मानवीय क्रियाकलापको कारण जलवायु परिवर्तनको असर कृषि लगायत अन्य क्षेत्रमा जोखिम देखिन थालेपछि बर्दियामा सचेतना अभियान सुरु भएको छ। सामाजिक सङ्घ संस्थाको सक्रियतामा जलवायु परिवर्तनको लागि समुदाय स्तरमा सचेतना जगाउन थालिएको छ।
बर्दिया जिल्लाको बाँसगढी नगरपालिका वडा नम्बर 9 ले कृषि, वातावरण लगायतका अन्य क्षेत्रमा जलवायु परिवर्तनको असर देखिन थालेपछि यसको न्यूनीकरणका लागि वडा स्तरबाट सचेतना जगाउन थालेको छ। प्लास्टिक प्रयोग जटिल बन्दै जाँदा यसले वातावरण र पर्यटनमा समेत प्रभाव पारेको हुँदा सबै सचेत हुनुपर्ने बाँसगढी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष चन्द्रबहादुर साई बताउँछन्।
यो जलवायु परिवर्तन हुँदै गर्दा हामीले कृषिमा, त्यसै गरी लिएर वनमा, त्यसपछि लिएर पर्यटनमा, स्वास्थ्यमा सबैलाई सुधार गर्नका लागि हामीले सबैतिर ध्यान दिनुपर्ने देखिएको छ। कृषिमा पनि त्यत्तिकै हामीले ध्यान दिनुपर्ने छ भने वन पैदावारमा पनि त्यत्तिकै ध्यान दिनुपर्ने छ।
जलवायु परिवर्तनका कारण समयमा पानी नपर्नु, हिउँद याममा अत्याधिक गर्मी र गर्मी समयमा अत्याधिक गर्मी जस्ता परिवर्तनहरू देखिन थालेका छन्। त्यसैले हामीले आफ्ना आनीबानीमा सुधार गर्दै जथाभावी प्लास्टिक जन्य वस्तुहरू जलाउन नहुने र यसका लागि समुदाय स्तरमा सचेतना दिनुपर्ने चन्द्रावती नेउपाने बताउँछिन्।
जलवायु परिवर्तनको लागि त रुख बिरुवाहरू मास्न भएन र मासेको ठाउँमा पनि नाङ्गो भएको जङ्गलमा बिरुवाहरू नयाँ रोप्नु पर्यो र आगलागी, वनमा आगलागी नियन्त्रण गर्नु पर्यो र गाउँघरमा पनि वातावरण स्वच्छ राख्नु पर्यो। प्लास्टिक जन्य वस्तु जहाँ पाए त्यहाँ फाल्नु हुँदैन र त्यसलाई आगो लगाउनाले त्यसको धुवाले पनि धेरै जलवायु परिवर्तनमा असर गर्छ र स्वास्थ्यमा पनि असर गर्छ।
जलवायु परिवर्तनको प्रभाव अहिले तीव्र गतिमा देखिन थालेको छ। बाढी, पहिरो जस्ता घटनाहरू पनि यसको प्रभाव रहेको हुँदा यसको न्यूनीकरणका लागि सबै एकजुट हुनुपर्ने तुम्ब्रुक गौतम बताउँछन्।
प्लास्टिकहरू धेरै प्रयोग गर्ने, जताभावी फ्याँक्ने अनि त्यसै गरेर यो आगलागीहरू धेरै गर्ने, यो कार्बन डाइअक्साइड उत्सर्जन गर्ने कुराहरूलाई प्रोत्साहन दिने चाहिँ गर्दाखेरि नराम्रो असर पर्न गएको छ। हामी देख्दैछौँ हिमालहरूका हिउँहरू पग्लेर सेतै हिमाल देखिने हिउँहरू अहिले काला पत्थरका रूपमा परिणत भइसकेका छन्। जताततै बाढी, आगजनी, खोला नालाहरू एकदम बढेर आउने, कटानी बढ्ने, जलमग्न हुने, पर्नुपर्ने बेलामा पानी नपर्ने, नपर्ने बेलामा पानी पर्ने जस्ता भयावह घटनाहरू घटिरहेका छन्।
जलवायु परिवर्तनको सवालमा नगरपालिका तथा वडा कार्यालयले समुदाय र विद्यालय क्षेत्रका विद्यार्थीहरूलाई समेत सचेतना जगाउन आवश्यक भएको स्थानीय मानबहादुर विशी बताउँछन्।
नगरपालिकाले, स्थानीय सरकारले, वडा कार्यालयले जनचेतना जस्ता मूलक कार्यक्रम गरेर यसलाई न्यूनीकरण गर्नुपर्दछ र स्थानीय सरकारले पनि यसलाई बजेट विनियोजन गरेर यस्ता किसिमका कार्यक्रम प्रभावकारी हुने कार्यक्रम गरेर जनतालाई जनचेतना जस्ता कार्यक्रम गरेर यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने हाम्रो ठम्याइ छ।
जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्नका लागि वडा स्तरबाट भएको यो कार्यले जैविक विविधता र जलवायु अनुकूलनका लागि थप टेवा पुग्ने देखिन्छ। एबी न्युज खबरका लागि हुमरी भट्टराई, बाँसगढी नगरपालिका, बर्दिया।